Hello, welcome back. I am motivational speaker, life coach, business mentor, तपाईहरुकै साथी विश्वास बडु। आज अर्को भिडियो ल्याएर तपाईहरुमाझ उपस्थित भएको छु। यो भिडियोमा तपाईहरु सबैजनालाई हार्दिक स्वागत गर्दछु। आजको यो भिडियो जुन मान्छे संसारमा सफल मान्छे बन्छ, जुन मान्छे सफल हुन चाहन्छ, जसले जीवनमा धेरै धन सम्पत्ति आर्जन गर्न चाहन्छ, जसले संसारलाई लिड गर्न चाहन्छ, जुन मान्छे संसारका मिलिनियर बिलिनियरहरूको लिस्टमा आउन चाहन्छ, जस मान्छेलाई फाइनान्स फ्रिडम होस्, मलाई कहिले पनि 2 4 10 15 हजार 20 50 हजार 1 2 4 5 लाख खर्च गर्नको लागि टेन्सन नहोस्, सोच्नु नपरोस् भन्ने चाहना हुन्छ। संसारमा जति मान्छेहरू पनि सफल बनेका छन्, जति मान्छेहरू पनि सफल भएका थिए, ती मान्छेहरू जति मिलिनियर बिलिनियर बने, जति मान्छेले फाइनान्स रूपमा फ्रिडम भए, जसले अथाह धन सम्पत्ति पैसा कमाए, जसले धेरै नामको शिखरमा, नामको चर्चाको शिखरमा पुगे, तिनीहरू एउटा कुरा माग्नको लागि कहिल्यै हिचकिचाउँदैन थिए। सफल मान्छे बन्नको लागि संसारमा कुनै मान्छे पनि यो एउटा कुरा माग्नको लागि हिचकिचाउँछ भने पछाडि त्यो मान्छे कहिल्यै सफल मान्छे बन्न सक्दैन। त्यो हो सहयोग। हो सहयोग। आफूसँग आफूलाई लागेको कुरा अरूबाट लिनको लागि, आफ्नो इच्छा भएको कुरा, आफूलाई चाहेको कुरा, आफूलाई आवश्यकता परेको कुरा अरूसँग माग्नको लागि, अरूलाई भन्नको लागि जो मान्छे हिचकिचाउँदैन, जो मान्छे डराउँदैन, त्यो मान्छे संसारमा सफल मान्छे बन्छ। त्यो मान्छेले जीवनमा आफ्ना हरेक सपनाहरू पुरा गर्न सक्छ। यदि तपाई पनि सफल मान्छे बन्न चाहनुहुन्छ, जीवनमा आफ्ना हरेक इच्छा चाहनाहरू पुरा गर्न चाहनुहुन्छ, सफल मान्छे बन्न चाहनुहुन्छ भने पछाडि सहयोग माग्नको लागि आफ्नो मनमा लागेको कुरा, आफ्नो मनमा लागेको इच्छा, आफूलाई आवश्यकता परेको चिज, आफूलाई चाहना भएको चिज अरू मार्फतबाट प्राप्त हुन सकिन्छ, पाउन सकिन्छ अरूबाट त्यो चिज भने पछाडि भन्नको लागि कहिल्यै सङ्कोच नमान्नुहोला। यदि सङ्कोच मान्नुभयो, के पो भन्ला, के पो ठान्ला, सहयोग गर्ला कि नगर्ला, सहयोग नगर्यो भने नाइ भनिदियो भने पछाडि के गर्ने होला, लाज हुन्छ, शरम हुन्छ, भनेको वचन खेर गयो। त्यो सम्झिने मान्छे जीवनमा कहिल्यै पनि सफल मान्छे बन्न सक्दैन। संसारमा जति मान्छे सफल भएका छन् ती सबैले जति बेला अप्ठ्यारो पर्यो, जति बेला उनलाई आवश्यकता पर्यो, उनले जो जोसँग सहयोग मागेका थिए, जो जोसँग सहयोगको लागि अपेक्षा गरेर, आह्वान गरेर उनीहरूसँग सहयोग मागेका थिए, के सबै मान्छेहरूले सहयोग दिएका थिए होला? सबैले हुन्छ भनेका थिए होला? जब बिल गेट्स बिल गेट्स बन्यो, बिल गेट्स बन्नुभन्दा पहिले जो जोसँग उनले सहयोग मागेका थिए, के सबैले सहयोग गरिदियो होला, गरेको थियो होला? जब रतन टाटा रतन टाटा बने, के रतन टाटालाई सबैले सहयोग गरेको थियो होला? सबैले उनले मागेका सहयोग हुन्छ भनेर दिएको थियो होला? विनोद चौधरी विनोद चौधरी बने, के विनोद चौधरीलाई सबैले उनले जे सहयोग मागे त्यो कुरा ल तथास्तु भनेर दिएका थिए होला? ज्याकमा जब सफल मान्छे बने, ज्याकमा जब ज्याकमा बने, अलिबाबाका फाउन्डर बने, अलिबाबा जस्तो एउटा प्रतिष्ठित इमेल इन्टरनेटको संसारमा तहल्का मचाउने कम्पनी खोले, के ज्याकमालाई सबैले सहयोग माग्दाखेरि उनीहरूले सहजै सहयोग दिएको थियो होला? कदापि कदापि सहयोग दिएको थिएन। कुनै पनि यस्तो मान्छे छैन कि जसले जोसँग जहाँ जति बेला सहयोगको लागि अपेक्षा गर्यो त्यति बेला नै सहयोग पाएको संसारमा कुनै पनि मान्छे छैन। यदि सहयोग पाएन भन्दैमा सहयोग गर्दैनन् भनेर निराश भएर चुप लागेर बस्यो भने पछाडि कहिल्यै सफल मान्छे बन्न सकिँदैन। सफल मान्छे बन्नको लागि एउटा उखान नै छ, जब सफल मान्छे बन्न चाहनुहुन्छ, अरूको सहयोगको लागि अपेक्षा गर्नुहुन्छ, त्यति बेला तपाईले जब सहयोगको लागि अरूको ढोका ढकढक्याउनुहुन्छ, त्यति बेला 10 ढोका ढकढक्याउनु भयो तपाईहरूले भने पछाडि मात्र 10 ढोकामा एउटा ढोका खुल्नेछ तपाईहरूको लागि। यो युनिभर्सल ल हो, यो संसारको नियम हो।
तपाईले सहयोग माग्दै जानुहोस्। सुरुमा 9 जनाले नाइ भने पनि एकजनाले यस हुन्छ भन्छ, तर अधिकांश मान्छेहरू एकजनासँग सहयोग माग्छन्, दुईसँग, तीनसँग, चारसँग, पाँचसँग आफ्ना इच्छा चाहना कुराहरू राख्छन्, उसबाट त्यसको अपेक्षा गर्छन्। 5-6 पुग्दासम्म त अति भयो यो त भन्छन् र सहयोग माग्न नै छोडिदिन्छन्, हरेस नै खान्छन्, मन नै मारिदिन्छन्। ती मान्छेहरू कहिल्यै सफल बन्न सक्दैनन्। र जो जो मान्छेहरूले अरूसँग सहयोगको लागि हिचकिचाएनन्, एउटा ढोका बन्द अर्कोमा ढकढकायो, अर्को बन्द अर्को, 9 बन्द 10मा ढकढकायो, 10 बन्द 11मा, 11 बन्द 12मा, जहाँ पनि बन्द हुन्छ त्यस पछाडि अर्को ढोका ढकढक्याउँछ भने पछाडि एक न एक दिन उसले आफूले चाहेको सहयोग पाउँछ र जुन आफ्नो लक्ष्य गन्तव्यको लागि हिँडिरहेको हुन्छ त्यो कुरालाई मान्छेले हासिल गर्न सक्छ, प्राप्त गर्न सक्छ। संसारमा तपाईले चाहेको कुरा, तपाईलाई भएको इच्छा यदि तपाईले कसैलाई भन्नुभयो यो चिजको लागि सहयोगको अपेक्षा गर्छु भनेर, त्यति बेला संसारको कुनै पनि मान्छेको म्याक्सिमम हैसियत भनेको नाइ भन्ने हो, हुँदैन, दिँदैन, सक्दैन, नाइ भन्ने हो। यो नाइले के फरक पर्छ? संसारको जुनसुकै मान्छेको पनि हैसियत नाइ भन्न बाहेक अरू कुनै कुरा भन्न सक्दैन उसले। नाइ भन्दा के फरक पर्छ त? एउटाले नाइ भन्यो अर्कोसँग सहयोगको लागि अपेक्षा गर्नुहोस्, दोस्रोले नाइ भन्यो तेस्रोसँग, तेस्रोले नाइ भन्यो चौथोसँग। जुन मान्छेबाट सहयोग पाउन सक्नुहुन्छ जस्तो लाग्छ त्यो मान्छेसँग सहयोगको लागि कहिल्यै नडराउनु होला, सहयोग माग्नको लागि कहिल्यै नहिचकिचाउनु होला। तपाईहरू संसारका कुनै पनि मान्छेलाई, सफल मान्छे कोही तपाईको अगाडि देखिए उनीहरूको अगाडि गएर कुनै कुरा भन्नु छ भने निर्धक्कसँग भनिदिनु होला। मानौ मान्छेको, यो संसारका मान्छेहरूको यो दिमागको प्यारामिटर, यो दिमागको थिङ्किङ प्याटर्न, यो सोच्ने शैलीलाई कसरी नापिन्छ त, यसलाई कसरी नापिन्छ, यो कुरा तपाईहरूलाई म बताउँछु। जस्तो तपाईलाई एउटा जगुआर गाडी भएको मान्छेसँग त्यो जगुआर गाडीमा आफ्नो फोटो खिच्ने मन छ, जगुआर गाडीको अगाडि बसेर गाडीभित्र बसेर फोटो खिच्ने मन छ। अब तपाईहरूको अगाडि जगुआर गाडी आयो र त्यति बेला तपाईले त्यो मान्छेलाई फोटो खिच्नको लागि भन्नुभयो, मेरो सपना थियो धेरै पहिलेदेखि म यो जगुआर गाडीमा फोटो खिच्न चाहन्थे, यसमा बसेर फोटो खिच्न चाहन्छु, मलाई फोटो खिच्न दिनुहुन्छ। जुन 10 जना छन् उनीहरूले कहाँ अरूले आफ्नो जगुआर गाडीमा फोटो खिच्न दिन्छ र नचाहिने कुरा दिँदैन भनेर सोध्छन्। 10 जना सोध्छन् भने तिनी नेगेटिभ मान्छे हुन्। कुनै 10 जनामा सोध्नुहोस्, यदि त्यस्तो अवस्थामा फोटो खिच्न चाह्यो भने दिन्छन् होला त, 10बाट 8 जनाले तपाईहरूलाई दिन पनि सक्छन् भन्छन् भने पछाडि ती 8 जना पोजिटिभ सोचका, 2 जना हुन सक्दैन दिँदैनन् भन्ने नेगेटिभ सोचका मान्छेहरू हुन्। त्यस्तै जब 10मा 5 जना हुन सक्छ दिन्छ, किन नदिने, मजाले दिन्छन् भन्छन्, 5 जना कहाँ दिन्छन् अरूको गाडीमा फोटो खिच्न, ती मान्छे नेगेटिभ सोच भएका मान्छेहरू हुन्। ती मान्छे जो 5 जना छन् सक्छ, दिन्छ, दिन सक्छ फोटो खिच्न भन्ने पोजिटिभ सोच भएका मान्छे हुन्। यसै जो थिङ्किङको सोच्ने शैली छ, जो यो थिङ्किङको प्याटर्न छ, जसले दिन्छन् दिँदैनन्, हुन्छ हुँदैन, त्यो अलिक पछाडिको कुरा हो, पहिला प्रयास त गरौँ भनेर सोध्छ, त्यो एउटा पोजिटिभ भावना भएको, पोजिटिभ सोच भएको मान्छे हो। र उसले एकसँग सहयोग नपाए पनि अर्कोसँग सहयोग माग्नको लागि कहिल्यै लजाउँदैन, कहिले डराउँदैन, कहिले आफूले निरुत्साहित हुँदैन। ऊ मान्छे म यसले दिएन त के भयो, उसले दिएन त के भयो, उसबाट पाएन त के भयो, अर्कोबाट पाउँछु भन्ने हुन्छ। र जो अघि भने जगुआर गाडी, यदि तपाईले कसैको गाडीमा फोटो खिच्ने सपना छ, त्यहाँ आएका मध्ये एकले नाइ भन्ला, दुईले नाइ भन्ला, कोही जगुआर गाडीवाला तपाईको नजिक पुग्यो भने तीनले नाइ भन्ला, चारले नाइ भन्ला, पाँचले नाइ भन्ला। यदि तपाईले 10 जनालाई सोध्नुहोस्, 9ले नाइ भने पनि एकले 100% तपाईलाई त्यो गाडीमा बसेर फोटो खिच्न दिनेछ। तपाईको त्यो सपना पुरा भयो, हुन्छ नि, पुरा भयो नि, 9ले नाइ भने पनि 10ले हो। संसारमा आफूले अरूबाट सहयोग पाउनको लागि पनि एक न एकजनाबाट त्यो सहयोग जसरी भए पनि प्राप्त हुन्छ। तर तपाईले त्यो सहयोगको ढोका खटखटाउनको लागि चाहिँ बन्द गर्नु भएन। निरन्तर सहयोग माग्नको लागि बढिराख्नु पर्यो, अगाडि गइराख्नु पर्यो। एकबाट पाइन अर्को, अर्कोबाट पाइन अर्को, यानि कि 79 जनाले सहयोग दिएन, 100 जनाको ढोका फेरि ढकढक्याउनुहोस्। यदि तपाईहरूले त्यस्तो गर्न सक्नुहुन्छ भने पछाडि तपाई संसारमा सफल मान्छे बन्न सक्नुहुनेछ, सफलताको शिखरमा पुग्न सक्नुहुनेछ। तपाईलाई कसैले पनि रोक्न सक्ने छैन सफल मान्छे बन्नबाट, र तपाईले सहयोग अवश्य पनि पाउनुहुनेछ। एकबाट होइन, 2, 3, 4, 5, 6 जति मान्छेबाट सहयोग पाउनुहुन्न त्योभन्दा अगाडिको ढोका ढकढक्याउनुहोस्। उसबाट पाउनु भएन, उसबाट उसको ढोका ढकढक्याउनुहोस्। आखिरमा तपाईलाई सहयोग मिल्नेछ र जुन गन्तव्य सफलताको हिँड्न चाहँदै हुनुहुन्थ्यो, जहाँनिर सहयोग नपाएर तपाई अप्ठ्यारोमा हुनुहुन्थ्यो र त्यो सहयोग पाएर तपाई अगाडि बढ्नुहुनेछ, आफ्नो सपना छुनुहुनेछ। संसारका जति पनि भने नि यी सफल मान्छेहरू बनेका थिए या अब बन्नेछन्, उनीहरू सहयोग माग्नको लागि कहिल्यै हिचकिचाउँदैनन् र कहिल्यै हिचकिचाउनु पनि हुँदैन सफल मान्छे बन्नको लागि। तपाईहरू पनि सफल मान्छे बन्नको लागि कहिल्यै नहिचकिचाउनु होला, सहयोग माग्नको लागि माग्नु होला। एकले दिएन अर्को, अर्कोले दिएन अर्को, अर्कोले दिएन अर्को, जहाँसम्म सहयोग पाइँदैन त्यहाँसम्म सहयोग माग्नु होला र एक दिन पक्कै तपाईलाई त्यो तपाईको इच्छा, त्यो तपाईको सपना, त्यो तपाईको गोलमा हिँड्नको लागि कोही न कोही सहयोग गर्ने मान्छे पक्कै भेटिनेछ र तपाई जीवनको त्यो गन्तव्य छुनुहुनेछ भन्दै जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्, आत्मविश्वास कहिल्यै कमी नगर्नुहोस्, बुलन्द बनाउनुहोस्, दुनियाँले भरोसा नगरोस्, don't worry, आफूले आफूलाई भरोसा गर्नुहोला, आफ्नो मिसन, भिजन, गोलप्रति भरोसा गर्नुहोला र एक दिन सफल मान्छे बन्नुहोस्, नामी मान्छे बन्नुहोस्, दामी मान्छे बन्नुहोस्, धेरै धन सम्पत्ति पैसा कमाउनुहोस्, दुनियाँको अगाडि सफलताको शिखरको उचाइमा पुग्नुहोस्, दुनियाँले वाह वाह भनेर भनुन् भन्दै यो भिडियोबाट बिदा हुँदैछु। अर्को भिडियोमा भेटौँला। यस्तै मोटिभेट भिडियो, बिजनेस आइडियाका भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। छेउमा रहेको घन्टी दबाएर तीनटा अप्सन माथि बेल आइकनलाई क्लिक गर्नुहोला ताकि मैले भिडियो बनाउने बित्तिकै तपाईहरूमाझ पुग्नेछ र टाइम मिलाएर फुर्सद मिलाएर हेर्नुहोला। हस्त, नमस्ते।